यता बाटो भोलि भोलि है दुई तिन कति धेरै मान्छे है, गर्मी भएर बढी। भरिमा होइन यहीमा
अनि हाम्रो
हातमा त हातमा ढिलो भइसके जस्तो छ होइन। Hello guys, welcome back to my another new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला। र हामी चाहिँ यहाँ अहिले नयाँ ठाउँमा आइपुगेका छौँ होइन। यता बाटो भोलि भोलि है दुई तिन ठाउँ चाहिँ हामी बाटो मिस गरेर चाहिँ लास्टै ढिलो भयो कि 2 घन्टाको बाटो 4 घन्टामा आइपुग्यौँ है हामी। 2 घन्टाको बाटो 4 घन्टामा। सो अब चाहिँ हामी लुलवर्थ कोभ तपाईँहरूलाई चाहिँ घुमाउनेवाला छु म। लास्ट टाइम पनि आएकोमा आउनुहोस् है। यो टाइम चाहिँ हाम्रो माइजूलाई घुमाऊँ भनेर चाहिँ आएको छौँ। हेरौँ यहाँको।
लास्ट टाइम ट्रेनमा आऊँ, अहिले ड्राइभमा आऊँ, यस्तरी झुक्क्यो भन है।
ए मैले झुक्यो भनिसकेँ, उसले थाहा पाइसक्यो।
अझै गर्मी छ नि त।
ए चप्पलहरू कालो कि चप्पल एउटा किन्ने हो हामीले? ऊ माथि यति सानो चप्पलको चाहिँ 13.99।
एक पाउन्डको चप्पल हो।
तर यसपालिको चाहिँ माहौल चाहिँ एकदमै माहौल छ धेरै चाहिँ।
गाह्रो छ नेपाली हुन पनि गाह्रै हो यार माइजू।
किन किन
तर हामी सबै कुरा खान सिक्नुपर्छ भन्ने भएर
हो
हामी इन्टरनेसनल ट्रिप गरेपछि यो के यस्तो यस्तो हालत खराब हो।
मजा छ।
म त यस्तो भात सम्झेर
हामी फेरि अब हामी विदेश आउँछ नेपाली खाना कहाँ छ भनेर खोज्छौँ भने कहाँ हुन्छ त त्यसरी है।
हिजो एउटा केटाले खोजिरहेको थियो।
यो त मतलब होइन नि। यहाँका मान्छेहरू कमसेकम अरू ठाउँमा चाहिँ कमसेकम नयाँ नयाँ ट्राई गर्छन् कि।
हो, अरू नयाँ ट्राई गर्छ, हामी डराउँछौँ।
हामी जहिले पनि कहाँ छ खै, कहाँ छ खै नेपाली पसल, कहाँ छ ऊ इन्डियन रेस्टुरेन्ट भनेर त्यही हो।
इन्डियन
यस्तै छ। तपाईँलाई चाहिँ म यहाँको वातावरण देखाउँछु अहिले। यहाँको बिल्डिङहरू न यहाँ कस्तो पुरानो देखिन्छ है। हजुर,
कफी हटाएर ग्यास्ट्रिक बढाएर
बिहान बिहानै पानी नखाएर कफी खाएपछि त्यस्तो त हुन्छ नि।
अब पानी क्या
कत्रो छ पानी त, त्यहाँ कत्रो छ,
देख्थेँ सिनहरू अहिले हेर्नु कस्तो
दामी छ। ऊ
यहाँ यो त हिँडे जस्तो लागेको मलाई त नजिक
नजिक भएर नि होइन। अब हिजो हिँड्न नभएको हिँडाएको छ, हिँडाएको छ, कमसेकम त्यो आधा क्यान्सल गरेर पनि अलिकति ऊ भयो क्या।
धेरै भयो है। के भयो?
कति धेरै मान्छे है, गर्मी भएर बढी भएर क्या। त्यहाँ उता चाहिँ जाने हो तब त्यहाँ उता गएर फोटोसोटो खिच्नुहोस् है, म यतै यतै छु। ऊ हाम्रो रिना थिइन्। अब चाहिँ हामी यहाँ बसेर चाहिँ फोटोसोटो भिडियो सिडियो गराउँछौँ होइन। माइजू रेडी हुन्छ?
एकछिन रेस्ट गर्ने बल्ल रेडी।
ठिक छ, त्यस्तो भए चाहिँ एकछिन रेस्ट गर्छौँ हामी यहाँ बसेर।
त्यो बनाएर ल्याएँ नि तर यहाँ त मान्छे
जाउँ सुरुमा माथि, सुरुमा माथि छोडिदियो अनि यहीँबाट आएर अनि कारमा जाउँ उतातिर। ल ल, अब चाहिँ हामी ऊ त्यो माथिको टुप्पामा जान्छौँ हामी चाहिँ। अनि त्यहाँबाट चाहिँ फोटो एक दुई चार फोटो हाल्छौँ, त्यसपछि फेरि उता चाहिँ डोरतिर जान्छौँ हामी होइन। त्यही गरौँ होइन, त्यहाँ जाऊँ। अनि त्यसले कस्तो दामी दामी ऊ चिप्स जस्तो ल्याएर आएको थियो, त्यही खानुपर्छ हुन्छ। ल अब चाहिँ हल्का शान्तिमा हाइक छ। यहाँदेखि माथिदेखि चाहिँ यो गाउँ कस्तो दामी देखिन्छ कि यो लुलवर्थ कोभ। मजा आइरहेछ न, हो भएको छ।
मजा आइरह, मेकअप गरी कालो भएको।
ए नि यस्तै छ।
कस्तो लाग्यो त अझ डोर आउनै बाँकी छ।
यो चाहिँ लुलवर्थ कोभ होइन।
ब्रिज हो त्यो, ब्रिजमा गएपछि मजाले।
यो पनि होइन, समुद्रको पानीले हानी हानी यस्तो गोलो बनाइदिएको कि। यसो हेर्नु न, सर्कल जस्तो छ छैन? याद गर्नुभएको छ, ठ्याक्कै बिचबाट गएर सर्कल जस्तो छ कि,
यो पहाडलाई समुद्रले खाइदिन्छ क्या नि।
भर छैन।
यहाँनिर चाहिँ फोटोसोटो खिच्यौँ होइन भ्यायौँ। अब यहाँदेखि चाहिँ अब फेरि तल जान्छौँ, चिप्स खान्छौँ होला सायद, अनि त्यसपछि चाहिँ डडलडोरतिर जान्छौँ होइन। यदि होइन डडलडोर जानको लागि चाहिँ होइन यहाँदेखि हाइक ऊ त्योदेखि हाइक गरेर गए पनि भयो होइन, तर हामी चाहिँ नगरेर सिधै कारमै गएर उतै गएर अनि उतै स्विमिङ गर्ने अरे। माइजो हिँड्ने ठाउँ भएर कि खुट्टा, अनि त्यही भएर चाहिँ हामी कारमै जान्छौँ। 7 मिनट लाग्छ यहाँदेखि। त्यही हो, त्यहाँ गएर चाहिँ हल्का हल्का फोटोसोटो हान्छौँ अनि भिडियो सिडियो बनाउँछौँ, अनि त्यहाँ गएर स्विमिङ पनि हान्ने हो आज। अनि त्यसपछि चाहिँ घरतिर लाग्छौँ गाइज। है त अहिलेलाई चाहिँ म तल भिलेजमा गएर चाहिँ देखाउँछु तपाईँहरूलाई एकछिनमा। के छ माइजू, के खाने? Fish and chips? यहाँ युकेको फेभरेट फुड फिस एन्ड चिप्स हो अरे नि त यहाँको मान्छेको लागि।
तर हामी चाहिँ चिकन नगेट्स एन्ड चिप्स खाने नि त।
ओके।
ल त गाइज, हाम्रो यो लुलवर्थ कोभको घुमाइ यति नै भयो र अब चाहिँ हामी यहाँदेखि लाग्नेछौँ डडलडोरतिर। र टाइमको हाम्रो यो गुगल आन्टीको अनुसार चाहिँ टाइम हेर्दाखेरि चाहिँ यहाँदेखि चाहिँ हाम्रो डडलडोरसम्म पुग्नको लागि करिब करिब 7 मिनट देखाइरहेको छ। र अब यहाँदेखि हामी चाहिँ डडलडोरतिर जान्छौँ। र यदि तपाईँहरू चाहिँ के छ भन्दाखेरि यहाँदेखि म कारमा जाँदैन, म चाहिँ हिँड्दै जान्छु भने पनि मिल्छ है, फेरि हाइक गर्ने ठाउँ छ, लगभग आधा घन्टादेखि आधा घन्टा जति लाग्छ लगभग लगभग। र त्यही हो गाइस, अब हामी डडलडोरमा भेटौँला है त।
यो त निकाल्नै पर्दैन। यति नै भरिदिन्छु म होइन, यही भरिदिउँ होइन,
उता पछाडिबाट
त्यही के यति नै भरिदिउँ होइन यहीमा।
यहीमा अगाडिबाट आइदिउँ न। ल त गाइस, यो चाहिँ डडलडोरको सिन हो। अनि हाम्रो डडलडोरको हिरोनी चाहिँ यहाँ हुनुहुन्छ। यहाँले चाहिँ एकदमै इन्जोय गरिराख्नु भएको छ। हामी चाहिँ धेरै फोटो खिचेर अनि हामी एकदम तर्स्यौँ पनि के।
ड्राउन there.
यता यो के हो, यसलाई के भन्छन् I don't know. यो उ गरेर म यसरी तर्सेँ कि यसरी तर्सेँ। र यो आजको डडलडोरको भ्यू हो। हामी यति घुम्न आएको छौँ।
हजुर के र
अनि माइजू कस्तो लागिरहेको छ आज? माइजू कस्तो लागिरह? ल करण कस्तो लागिरह?
राम्रो।
चाहिँ तिनजना आएको हामी डडलडोर घुम्न।
अब म देख्ने मान्छे मन छ क्या फर्स्ट टाइम चाहिँ मैले मेरो क्यामेरालाई चाहिँ होइन पानीमा हाल्न लाग्छु, कस्तो हुने रहेछ ट्राई गर्छु है त। रेडी? चस्मा लगाऊँ न ल, यस्तो गर्छु होइन, म पहिला कस्तो देख्ने छु, डुब्छु यहाँदेखि। रेडी, 1 2 3 गो। यो एकैछिन पनि भित्र छिर्न सकिनँ यार, आँखा पिरो हुन्छ कि फेरि। ल म एकछिन फेरि डुब्छु, वान मोर टाइम। ल ल त गाइज होइन, मैले ट्राई गरेको थिएन, तल गएर चाहिँ होइन मजाको आउँदो रहेछ। फेरि एकचोटि गएर पौडी खेल्नु पऱ्यो म चाहिँ एकछिन होइन, होइन कालु, पौडी खेल्नु पऱ्यो म चाहिँ। हजुर ए म देखिनँ, म जान्छु एकचोटि, र दामी आउँदो रहेछ कि। ए यो चस्मै राख्नुपर्ने रहेछ। मजाको आउँदो रहेछ गाइज, मजा मजा आयो मलाई चाहिँ, मजा। अब चाहिँ यस्तो 4-5वटा भिडियो जस्तो बनाउँछु म, सुइँ दुगोर जान्छ सुइँ भित्र चाहिँ है। है त गाइज, है त, one more time, one more time. म त तल तल जान खोज्छु होइन, के अरे यो म तल जानै दिनँ कि, अब कति मिनटसम्म जानु तल है, म ट्राई गर्छु। One more time, ready, 1 2 3।
खिच्छु गाइज होइन, यो मैले मोजा लाउनुको मेन कारण के हो भन्दाखेरि होइन, हिजो मेरो खुट्टा काटेको थियो नि त, अनि फेरि यसमा ढुङ्गाहरू बालोहरू नछिरोस् भनेर चाहिँ हुन त मैले ऊ पनि लगाएको छु, ह्यान्ड ग्लोभ्स पनि लगाएको छु। अनि फेरि के भन्छ ढुङ्गा बालोहरू नजाओस् भनेर चाहिँ मैले चाहिँ यो लगाएको छु यसरी। अनि फेरि मोजा लगाएर यो मान्छे मोजा लगाएर पौडी खेल्दा छ भनेर सोच्न लाग्यो, त्यस्तो होइन गाइज है। त्यो मान्छेले पुरा गएर हेर्नु कस्तो छालाउँछ। ऊ त्यो पारी पनि गएको छ मान्छेहरू त्यहाँ पुरा जम्प हानिरहेको। म यहाँनिर चाहिँ गाइज होइन, मैले यहाँनिर एउटा चिज गर्छु है। त्यो के हो भनेपछि मैले के गर्छु भनेपछि होइन, यो छैन, यो ढुङ्गा छैन, फ्याट फ्याट कति जाँदो रहेछ हेर्नुहोस् है। दुईचोटि मात्र यार, एकचोटि दुईचोटि मात्र हुन्छ यार, के हो यो? तिन यो चाहिँ तिन भयो, तर लास्ट सानो भयो। ल यो चाहिँ मिनिममै चारचोटि बनाउँछ है, चारचोटि हेर्छ है। छ्या, दुईचोटि मात्रै हायर। ल कालो यो समात, यो हेर न, यसो समात, यसो समात होइन, ठ्याक्कै म सट्ट डुब्छु, यो पनि सट्ट तल लग है। अनि हातलाई अलिक पछाडि गरेर फेरि यहाँले छ त, यो छैन, यसो यस्तो भयो है, ठ्याक्कै हुन्छ नि, ठ्याक्कै अलिक तल तल अलि अलि अगाडि ठ्याक्कै म डुब्छु, सँगसँगै त्यो पनि डुबाऊ है।
ल।
1 2 3 गो। तिमी नडुबाउ न यार, हातमा त हातमा
ओके ओके।
खालि म एकचोटि एकचोटि ल यस्तै गर है। अनि जाउँ
ल एकैचोटि पौडिन खेलौँ न।
जाउँ अब। ल त गाइस, यस्तो बवाल ठाउँ छ होइन, हाम्रो रिनाले चाहिँ कच्चा हातमा समात्दै हिँड्दा छिन्।
पाइन्ट हो क्या, पाइन्ट। ल के माया प्लिज।
ऊ त नाटक नगर, एकछिन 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 एकछिन, तिम्रो फोन खै त्यो। अनि ल अब चाहिँ हामी घर जाने बेला भएको छ, ढिलो भइसके जस्तो छ होइन। राइट गाइज, फाइनल्ली चाहिँ हामी चाहिँ निस्किने टाइम भइसक्यो यहाँदेखि है त। यस्तो छ यहाँको भ्यू, कार पार्क यहाँ छ, यतादेखि हो त्यो डडल जान्छ। अब चाहिँ हाम्रो कार चाहिँ यहाँनिर छ, अनि हामी चाहिँ निस्किन्छौँ गाइज।
ल त गाइज, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ र गुगल आन्टीको अनुसार चाहिँ यहाँदेखि करिब करिब 2.5 घन्टाको चाहिँ हाम्रो यात्रा हुनेवाला छ। सो अगाडि बढौँ गाइज, अब चाहिँ घर जाने टाइम आइसक्यो। ल त गाइज, आजको भिडियो चाहिँ यतिमै अन्त्य गरौँ र see you in next video. Bye guys.